सो गुड मर्निङ अनि सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा, निश्चल खतिवडाको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ होइन। तपाईहरुले जहिले पनि मेरो यो इन्ट्रो भिडियो चाहिँ बाहिरको हुन्छ नि, welcome to my vlog भन्ने चाहिँ जहिले पनि बाहिर देख्नुहुन्थ्यो होला, किनभने बाहिर अलिकति लाइट पर्ने अनि भित्र लाइट नपर्ने कारणले। तर आज चाहिँ मैले टिभी कोठामा बसेर गरिरहेको छु, यहाँ झुमर सुमर छ नि त नि, अनि यो बलेपछि चाहिँ अलिकति उज्यालो देखिरहेको होला सोचले चाहिँ मैले इन्ट्रो बनाइरहेको छु होइन। एनिवेज केही छैन गाइज होइन। अनि हिजो मर्निङ वाक गएको एक दिन, आज नै उठ्न 6 बजी उठेको, तर सकिएन के हो के हो ज्यानले नै दिइरहेन कि जानलाई होइन। अनि उठ्दाखेरि त्यसपछि बिहान 6 बजी उठेको, 6 बजी उठिसकेपछि फेरि सुतेँ म, अनि 8 बजी उठेको, अनि टिभी हेर्दै थिएँ। अनि अब ट्याक्क लगाएर खाना खाने बेला भयो, अब माथि जाउँ अनि तपाईँहरूलाई भेटौँला है त। थाहै थाहा होइन नेपाली समाजमा चाहिँ होइन, यो आफूले खानुभन्दा अगाडि ट्याक्क लगाएर यसरी यो चराचुरुङ्गीको लागि, काग कुकुरको लागि यसरी यो खाना राख्ने चलन छ, त्यसैले मैले यहाँ राखिसकेँ होइन। फोहोरको गाडी आएछ आज होइन, तर म त्यहाँनिर देख्न सक्नुहुन्छ फोहोरको गाडी आएर त के फोहोर छैन घर। अब फोहोर हामीले अस्ति हालिसक्यो हो क्यारे, अनि फेरि आएछ आज गाडी होइन। अब खाना खाउँ भित्र जाउँ, टाइम पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 9:30 भइसकेको छ। अब मम्मीको अफिस जाने बेला भइसक्यो, त्यसैले हामी चाहिँ खाना चाँडो चाँडो खान्छौँ भन्ने कुरा हजुरलाई थाहा नै होला। यो कपाल पनि काटिदिउँ कि जस्तो लागिसक्यो कि, कस्तो झिलिङ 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 भइरहेको भने हेर। अब खाना खानुपर्ने हुन्छ। यो खानामा चाहिँ भात छ, काउली छ, अचार छ, अनि यहाँ खसीको मासु छ है। अब यो ट्याक्क खाउँ अनि त्यसपछि तपाईँहरूलाई भेटौँला है त। हजुरहरूको अहिले समय भएर नि ट्याक्क 10 भइसकेको छ होइन। अनि अरू म र मम्मी चाहिँ यता नगरपालिका जान थालेको छौँ, किनभने मम्मीले स्वास्थ्य कर्मी हो नि त मम्मी, अनि खोइ अनि भ्याक्सिन लिन जान थालेको छौँ अब हामी चाहिँ होइन। भ्याक्सिन बुझ्नु छ नि, इन्जेक्सन कि होइन। अब यहाँ निक्लौँ, अब तपाईँहरूलाई सिधै त्यहाँ नगरपालिका गएपछि भेटौँला। ल अब चाहिँ हामी यहाँबाट लागेको, तपाईँहरूलाई सिधै अब अगाडि गएर भेटौँला है त। फाइनली आइसकेको छौँ नगरपालिका होइन। हाम्रो हेटौँडा 5 को नगरपालिका चाहिँ यही हो कि, तर मम्मी भित्र जानुभएको लिनलाई, म चाहिँ बाहिर बसिरहेको छु, किनभने मलाई भित्र जानै झ्याउ लाग्छ, कति टाइम लाग्ने के बस्ने भित्र भनेर होइन। ट्याक्क लगाएर अब मम्मीलाई कुराउने, मम्मी आउनु भएपछि ट्याक्क लगाएर यहाँ निक्लौँ अनि घर गएपछि भेटौँला। म चाहिँ यहाँ कुर्दा कुर्दा थकित भइसकेँ होइन, आधी घन्टा भइसक्यो कुरेको, अहिलेसम्म बाहिर नै आउनु नै। मम्मी त के हो के यस्तै भएर मलाई खासै यता आउनै मन लाग्दैन कि, यहीँ बसिरहेको छु म चाहिँ। अब गर्मी महिना नै लाग्यो, अब ट्याक्क आँप फल्ने सिजन नै आउनु थाल्यो। हेर्नु नि यहाँ पुरै आँपको यहाँनिर फुलहरू यहाँ ट्याक्क फुल्न थालिसकेको छ, आँपहरू फल्ने बेला हुन थालिसकेको छ। अब गर्मी महिनामा आँप भने बेस्ट हुन्छ कि, फ्रुट्सहरूको राजा नै आँप भन्छ नि होइन। ट्याक्क म चाहिँ अहिले पनि नगरपालिका अगाडि नै छु, खोइ मम्मी आउने नामो निशान लिँदैनन्। ब्याक होम हेर्नु त यहाँ घर आउँदा आउँदा 11 बज्नलाई 20 मिनट मात्र बाँकी छ, 10:40 भइसक्यो। अब माथि जाउँ पहिला अनि भेटौँला हजुरहरूलाई पछि। साथीहरू टाइम भयो 11:30 भइसकेको छ। अब यसो एकछिन पढाइ लेखाइतिर लागौँ भन्ने सोचको कारणले गर्दाखेरि म फेरि पनि आइसकेको छु यहाँ ट्याक्क लाएर। गर्मी छ पुरै, डेन्जर गर्मी छ यहाँ त, डेन्जर है। सो एज युजल समय भयो नि दिउँसोको 1 बजिरहेको छ होइन। अब अहिले म कहाँ जान थालेँ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला होइन। म चाहिँ ट्याक्क लाएर अब पढ्न जान थालेको छु साथी र सारमसको घरमा होइन। गेट सेट खोलौँ। आज चाहिँ डे 69मा के भयो भन्दाखेरि होइन, ट्याक्क लाएर म ठ्याक्कै निक्लिन थालेको थिएँ, अनि अघि निक्लिन थालेको थिएँ, बा ठ्याक्कै आउनु भएछ। अनि अब कहाँ थाहा भनेर सोच्छ ल्याङ ल्याङ गर्छन् भनेर म फेरि भित्र छिरेँ। अनि यो तपाईँले देख्न सक्नुहुन्छ लसुन, यहाँ झुन्डाको लसुनहरू सबै सुकाउनलाई राखेको हो नि त नि, यो पुरै यो हरियो थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसलाई ठ्याक्कै सुकाएपछि भित्र राख्न मिल्यो होइन। अब ट्याक्क अब सुकिरह होइन। पहिला यसरी पहिला यो हरियो हरियो थियो होइन, यस्तो हरियो थियो, अनि अहिले सुकेर यस्तो भयो। यसपछि अब यसलाई भित्र राख्न मिल्छ। जे होस् हाम्रो घरमा चाहिँ सबै कुरा अर्ग्यानिकै हुन्छ है साथीहरू। ट्याक्क लाएर अब यो बाइक लिएर नजाउँ, यो बाइक लिएर अस्ति गएको झन्डै उत्तानो पऱ्यो, यो बाइक लिएर जाउँ। हेलमेट छ मेरो, हेलमेट उहाँ राखौ। बाइक पनि निकालिसकेँ। अब ट्याक्क लाएर तपाईँहरूलाई सिधै सारमस साथी घर गएपछि भेटौँला है त। पढ्नलाई आइसक्यो साथी घरमा होइन। अनि साथीले चाहिँ मलाई आज 5 मिनट बाहिर कुरायो, रमाइलो गरायो होइन। मुनि अब उयो सेक्युरिटी गार्ड राखेको मुनि दुइटा गेटमा छिर्न पाउँदैन, कुर्या कुरै 5 मिनट पसिनै पसिनै। आज चाहिँ फ्यान पनि खोलिराख्ने केटाहरूले यसरी। हाम्रो पढाइले आइसक्यो। अनि साथी फेरि डेन्जर हो, साथी कलेक्सन मनीको खै अहिलेको पैसा देखाइहाल्छ है। साथी चाहिँ यहाँ मनी कलेक्सनमा हिँड्छ नि त नि। अनि ट्याक्क लगाएर साथीले चाहिँ कामसाम गर्न थाले, अब यस्तो कलेक्सन सलेक्सन हिँड्नु हो अरे। उसको 4 बजीदेखि कलेक्सन, अब उसलाई उसको ठुलो मम्मी घरसम्म छोडिदिनु पर्ने हुन्छ, अनि त्यहाँबाट म घर जानुपर्ने हुन्छ।
फेरि ठुलो घरमा लिन जानुपर्ने हुन्छ सानो।
उसको ठुलो मम्मी घर भनेपछि मेरो मामा घर साइडमा हो, त्यसैले म चाहिँ आज मामा घरै छिर्छु। नानी त्यहाँ हेरेर हाँसिरहेको छ, किन हाँसिरहेको थाहा छैन है। अब यसको चाहिँ ठुलो मम्मी यहाँ बस्ने होइन, स्कुटर पनि त्यही छ होइन। अनि मेरो चाहिँ मामा घर फेरि यो हो, त्यसैले अब त्यो त्यहाँ जान्छ, म यहाँ जान्छु, त्यो त्यहाँ जान्छ, म यहाँ जान्छु एकछिन। फाइनली ब्याक होम होइन। आज चाहिँ मम्मी पनि चाँडै आइसक्नु भएको रहेछ, किन हो थाहा छैन। अब भित्र जाउँ।
So as you guys know होइन, अब म चाहिँ पुरै बिरामी पनि ठिक भइसकेको छु नि त नि। अब त्यसपछि जहिले कति कालो चिया खानु भनेर अब चाहिँ दुध हालेर चिया खाऊँ भनेर लागेको, तर घरमा दुध छैन। अब के गर्ने भन्दाखेरि स्कुटर लिएर जाने अनि दुध लिएर आउने सोचमा अब म चाहिँ लाग्छु। अब ठ्याक्क दुध लिएर घर आउँ अनि तपाईँहरूलाई भेटौँला है त। भएको थियो आफ्नो बाहिरतिर न, मैले तपाईँहरूलाई भनेको थिएँ नि हिजो ठक्क लगाएर फर्सी लिन गएको थियौँ हामी नर्सरी यहाँ भनेर होइन। मैले दुध चाहिँ फेरि लिएर आइसकेँ। अनि हिजो लिएर आएको फर्सीहरू चाहिँ यहाँ ट्याक्क एउटा, त्यहाँ दुईवटा, यहाँ यो तिनवटा, चारवटा र पाँचवटा, अनि त्यहाँनिर छवटा रोपिसकेका, त्यहाँ यहाँनिर 7-8वटा रोपिसकेका छौँ होइन। अहिले तपाईँले पुरै बारी खाली देख्न सक्नुहुन्छ होला। अब यहाँ ट्याक्क लगाएर फर्सी रोपेपछि डेन्जर हुन्छ होइन। एनिवेज स्कुटर र बाइक दुइटै घर बाहिर छ। अब यो चाहिँ ट्याक्क मैले दुध ल्याइसकेको छु। अब आज चाहिँ दुध हालेर चिया खानुपर्ने हुन्छ होइन। ट्याक्क लगाएर भित्र जाउँ होइन। आज तपाईँहरूलाई म घरको टुर दिन्छु कि, ट्याक्क लगाएर टुर भन्दा नि बाहिरको टुर, भित्रको टुर चाहिँ म दिन्न कि। अनि यहाँ देख्न सक्नुहुन्छ ट्याक्क लगाएर फुल, अनि त्यहाँको घर बाहिर चाहिँ हाम्रो चाहिँ फुलहरू छ होइन। फुलहरूले एकदम सो पनि बढाउने के, ट्याक्क दामी दामी खालको फुलहरू पनि छ यता। तर यो फुल चाहिँ खोइ किन खोइ मुर्छाइसक्यो त्यस्तो छ। अब ट्याक्क लगाएर जाउँ, माथि जाउँ, चिया सिया खाउँ, अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। के हो यहाँबाट के हेरेर बाहिर? ल ल ल जानु चिया बनाउनु। अब समयमा हेर्छु दुइटा ह्याप्पी ह्याप्पी र चिया खाने बेला भएको छ। त्यहाँदेखि पढ्दै थिएँ है म होइन। ट्याक्क यहाँ फिल्म हेर्दै खानुपर्छ। फेरि सुपर खिलाडी भन्ने फिल्म पनि मैले दुईचोटि हेरिसकेको छु कि यो तेस्रो पालि हो कि मेरो। साथीहरू होइन, समय भने ट्याक्क लगाएर 6:30 भइसक्यो, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। अब ट्याक्क म चाहिँ रेडी नै भइसकेँ अब ट्युसन जानलाई। अब ट्याक्क यहाँबाट हिँडौँ। सदा सुरुमा मैले तपाईँहरूलाई थाहा छैन, अहिले भर्खर एउटा साथी सारांशलाई छोडेर आएको थिएँ जुन ठाउँमा, त्यही ठाउँमा त्यसलाई फेरि पनि लिन जानुपर्ने हुन्छ होइन। अनि त्यहाँ ट्याक्क ट्युसन जानुपर्ने हुन्छ। अब तपाईँहरूलाई सिधै अब त्यहाँ गएर भेटौँला। म गएँ है त, ल भन्नु न। यहाँ चाहिँ अब हाम्रो मम्मी चाहिँ फेरि यहाँनिर हाम्रो यो बारी हो त पछाडिपट्टि नि, यहाँ सबै यो बकुल्ला हो क्या अरे, यो बकुल्ला नि टिपटाप पारेर सबै सकाइसक्नु भएको यहाँ। यहाँ चाहिँ फर्सी रोप्नु भएको होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। हिजो हामीले ल्याएको थियौँ नि त फर्सी। अनि यहाँ चाहिँ ट्याक्क सबै बकुल्ला निकाल्ने काम हुँदैछ होइन। खोइ यतिको बकुल्ला कि आज यो खाने हो र होइन, मासु थियो होइन बिहानको। ल म गएँ है त। अहिले हामीले चाहिँ मोटो मान्छेलाई लिन यहाँ आइसकेको छौँ होइन। ट्याक्क लाएर के हो तैँले? आजकल अलिकति पढाइतिर फोकस छु नि त म, थाहा नि तँलाई। साथीहरू समय भने नि 9:20 भइसकेको छ होइन। अब आजलाई यति नै गर्नु पर्ला। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने प्लिज लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। मन परेछ भन्दा पनि मलाई आफै मन परेको छैन मेरो भ्लग होइन। अब भोलिदेखि त एकदम इन्ट्रेस्टिङ भ्लग आउनेछ, तपाईँहरूले हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। यति भन्दै आजलाई यति नै होइन। यो भुँडी पनि पिटिक्क लाग्न थाल्यो फेरि यार।